क्रिकेटिङ भ्लगको दोस्रो एपिसोडमा तपाईलाई स्वागत छ। यसअघि मैले कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित कालिन्चोक क्रिकेट ग्राउन्ड जो निर्माण भइरहेको छ त्यसको बारेमा जानकारी दिएको थिएँ। आज म कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा दुईवटा क्रिकेट स्टेडियम निर्माण हुँदैछन्। ती स्टेडियमको अवस्था कस्तो छ, ती क्रिकेट ग्राउन्डहरूको अवस्था कस्तो छ, ती दुईवटा क्रिकेट स्टेडियमहरू कुन कुन हुन्, त्यो विषयमा तपाईहरूलाई त्यहाँको अवस्था जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा अवस्थित कालिन्चोक क्रिकेट मैदान हो। यो मैदान चाहिँ कालिन्चोकमा अवस्थित छ, त्यसकारण त्यही नामबाट पनि यसलाई कालिन्चोक क्रिकेट ग्राउन्ड भनिन्छ। निर्माण कार्य खेल सम्पन्न गर्नका लागि सामान्य अवस्थामा यसलाई खेल सम्पन्न गर्ने अवस्थामा मात्रै बनाइएको छ। निर्माण कार्य सम्पूर्ण कार्य सम्पन्न गरिएको छैन। खेलमा चाहिँ यसभन्दा अगाडि सीएम कप यानि कि मुख्यमन्त्री कप यस मैदानमा सम्पन्न भएको थियो। यो मैदान हेर्न सक्छौँ, घाँस निकै उम्रिएको छ, घाँसहरू एकदम बाक्लो रूपमा उम्रिएको छ। मैदानमा जे होस् निर्माण कार्य अहिलेलाई चाहिँ रोकिएको छ। मैदान देख्न सक्छौँ, निकै आकर्षक पनि देखिएको छ। सातौँ राष्ट्रिय खेलकुद अन्तर्गत यस पुरुष क्रिकेट प्रतियोगिता यही मैदानमा हुँदैछ। महिला क्रिकेट प्रतियोगिता भने ग्राउन्ड 2मा हुँदैछ। यो ग्राउन्ड 1 हो। यसभन्दा पछि म ग्राउन्ड 2मा पनि पुगेर देखाउनेछु, त्यहाँको अवस्था कस्तो छ, ग्राउन्ड 2को अवस्थाका बारेमा म तपाईँलाई जानकारी गराउनेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसभन्दा पहिला पनि मैले यस मैदानको अवस्थाको बारेमा 35 मिनट जतिको भिडियो बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला। कस्तो अवस्थाबाट कस्तो अवस्थामा यो मैदान निर्माण भयो, सम्पूर्ण फोटाहरू सम्पूर्ण डिटेलहरू त्यो भिडियोमा मैले समावेश गरेको छु। भिडियोलाई हेर्नुहोला, साथै सेयर पनि गर्नुहोला भन्न चाहन्छु। लगतै म अब अर्को मैदानमा केही समयपछि ग्राउन्ड 2, यहाँबाट 5 मिनट जति लाग्छ, ग्राउन्ड 2 पुगेर देखाउनेछु। अहिलेलाई चाहिँ यो मैदानको यो वास्तविक अवस्था कस्तो छ त्यो अवस्था हेर्नुहोस् है। निर्माण कार्य चाहिँ जे होस् मैदानको खेल्न लायक अवस्था बनाइसकिएको छ। मङ्सिरमा राष्ट्रिय खेलकुद हुँदैछ, त्यस अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिता चाहिँ यो मैदानमा सम्पन्न हुनेछ। त्यसका लागि जे होस् धेरै कामहरू निर्माण कार्य सम्पन्न भइसकेको छ। जति बनाउनु पर्ने हो त्यो चाहिँ निर्धारित समयमा चाहिँ सम्पन्न भएको पाउन सकिँदैन। जे होस् कर्णाली प्रदेशमा दुईवटा क्रिकेट मैदान छन्। दुईवटा निर्माण कार्य एकै समयमा निर्माण कार्य चाहिँ सकिन लागेका छन्। सबैभन्दा खुसीको कुरा चाहिँ यो हो। जस राम्रो गतिमा निर्माण कार्य सम्पन्न भएको छ।
पुरै जमेको रहेछ। तलतिर रङ्गशाला देख्न सकिन्छ। रङ्गशालाको निर्माण कार्य पनि तीव्र रूपमा भइरहेको छ। यता कबड हल, यता एउटा कबड हल, यता रातो कलरमा अर्को कबड हल देख्न सकिन्छ। जुम गरेर देखाउँदाखेरि देखिएको छ। यो चाहिँ क्रिकेट मैदान हो। महिला क्रिकेट प्रतियोगिता यही मैदानमा हुँदैछ, यही क्रिकेट मैदानमा हुँदैछ। क्रिकेट मैदान 2 भनेको यही हो। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगिता हुने मैदान 2 यही नै हो। हिलो जमेको देख्न सकिन्छ। जाउँ तल्लो साइड। राम्रो छ, देखिया छ कि नै? क्लियर देखिएको छ। मैदान पनि देखिया छ। यो चाहिँ कबड हल हो। पल्लो साइडसम्म जाउँ है। निर्माण कार्य सम्पन्न हुँदैछ कबड हलमा। रङ्गशाला पनि निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। धेरै कामहरू रङ्गशालाको निर्माण गर्ने काम सकिएको छ। क्रिकेट स्टेडियम या क्रिकेट मैदान भनौँ, यो चाहिँ दुबो रोपेर अहिले चाहिँ निर्माण कार्य बन्द गरिएको देख्न सक्छौँ। पिच बनाउने कार्य पनि भएको छैन। मङ्सिरसम्म यो कार्य सकिन्छ होला। मैदान खेल्नलाई मात्रै सामान्य खेल्न सकिने अवस्था मात्रै बनाउन देखिएको छ। रङ्गशाला निर्माण हुँदैछ, प्याराफिटहरू निर्माण हुँदैछन् रङ्गशालाका। कबड हल। आगामी राष्ट्रिय खेलकुद प्रतियोगिता चाहिँ राष्ट्रिय खेलकुद सुर्खेतमा हुँदैछ। सुर्खेत लगायत कर्णाली प्रदेशका विभिन्न जिल्लामा खेलकुद प्रतियोगिताहरू आयोजना हुँदैछन्। प्याराफिट निर्माण हुँदैछ। रङ्गशालाको खेल्ने ठाउँ, त्यस्तै गरी एथलेटिक्सका लागि दौड्ने ठाउँहरू पनि निर्माण भएको छ। कबड हल, यता अर्को कबड हल पनि निर्माण भएको छ। यता रातो कलरमा छ है कबड हल। ब्याडमिन्टन खेलाउनका लागि कबड हल, त्यस्तै गरी अरू तेक्वान्दोका लागि पनि कबड हल छ। यता अर्को कबड हल छ। राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत एथलेटिक्सका खेलहरू पनि यही रङ्गशालामा खेलाइनेछ।
भित्र कस्तो राम्रो क्या।
फुटबल प्रतियोगिता दुवै महिला पुरुष दुवै फुटबल प्रतियोगिता यही रङ्गशालामा हुनेछन्। खेलको उद्घाटन पनि यही रङ्गशालाबाट नै हुनेछ। देख्न सक्नुहुन्छ निर्माण कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। रङ्गशाला बीचमा कर्णाली लेखिएको पनि देख्न सकिन्छ।
गोलवाला गोल।
यता मध्यपश्चिम विश्वविद्यालयको एरिया हो। ल, यता चाहिँ दुबो हल्का रोपिएको रहेछ। दुबो त्यति राम्रोसँग सप्रेको चाहिँ रहेनछ। मैदान अलिकति पानी भने जमेको रहेछ है, पानी जमेको रहेछ। दुबो चाहिँ राम्रैसँग जागेको छ भने सप्रेको छ भनौँ।
यो मैदान सुर्खेतमा क्रिकेटका दुईवटा मैदान छन्। मैदान 1 जहाँ पुरुष फुटबल प्रतियोगिता हुँदैछ, कालिन्चोक क्रिकेट ग्राउन्ड भनेर चिनिने उक्त क्रिकेट ग्राउन्डमा यसअघि पिएम कप पनि सम्पन्न भएको थियो। पिएम कप सही है, मुख्यमन्त्री कप, सिएम कप है, सिएम कप भएको थियो होइन। पिचको निर्माण कार्य भएको छ, अलिकति स्लो पिच छ। यो भने कस्तो छ, अहिलेसम्म कुनै खेल भएको छैन, भर्खर निर्माण कार्य सम्पन्न भएको थियो र अहिले दुबो रोपेर यसलाई छोडिएको छ। अब बाँकी निर्माण कार्य हुनेछ, आश गरौँ। यता देख्न सकिन्छ। फेरि पनि मैले यो दृश्यलाई देखाएँ।